तँ चाहिँ किन भागेको? सेलिब्रेटी हो त नि जाँठा।
हिजो चाहिँ के दिनुभयो तपाईँले?
खैनी दिएकै अनि झन् न्याको घरको 50 रुपियाँ पनि दिएको।
ल साथीहरू, यहाँ आमा छोराको ब्याटल लाँदैछ फेरि साथीहरू।
अनि मैले पनि त्यही छैन भन्न त पैसा नरहेकन घरमा ल्याउँछु नि।
अस्ति उसको बाबाको 1000 कति दिएको थिएँ मैले नै।
अनि त्यो त अनि दिनै पर्ने थियो त तपाईँले मलाई।
त कहाँ तँ अलिक छोरा मान्छे भएर छोरा मान्छे जस्तै छाती मुटु गर्ने सिकाइ।
अनि फाल्टु मान्छेलाई चाहिँ दिँदा हुने 2000,
कसलाई?
अनि मलाई चाहिँ दिनु चाहिँ उयो गर्नु।
साला थाङ्ने जुङ्गाको मुठा भइसक्यो। 5-10 रुपियाँ त
आफू चाहिँ झन् घरमा भरे पैसा पुग्दैन भनेर बिहान भात नखाई नखाई चलाएर हिँड्छु एक्लै हिँड्दाखेरि। त्यो 200 भए पनि हुन्छ भनेर
अँ खाइँदैन ल्याम्की ल्यामनी, खाएर खाएर उब्रेको पो ल्याउने हो त।
550को 5 किलो चामल, 5 किलो चिउराको ढुटो, अनि यो दाना।
हिसाब त लास्ट क्लियर हान्छ त नि।
दाना कसरी हो?
ओइ तँलाई छुट्याइदिइसकेछ त, लान लैजा कुरो गर्न।
2 किलो सुँगुरको दानाले हो त्यस्तै मसिनो खालकोबाट ल्याए छैन, पैसै पुगेन आज। 5 किलै ल्याउनु पर्थ्यो दाना पनि। सुँगुरलाई चारै दिएको छैन।
अनि तेरो बाँकाबाट लगिराख्न एकचोटि जा।
अघि बिहानै ले भनेको।
ओइ फुच्चे, एक टिप जा हान्दे लिएर तिर भइहाल्यो त नि। आइडिया त म खतरा दिन्छु तँलाई,
सानो माछा बनायो।
होइन?
खानु चाहिँ राम्रो, सफा सुग्घर गर्नै नराम्रो।
लास्टै गनाउँछ है माछा त। ओइ फुच्चे, तेरो आइडिया सुन्न पहिला। त्यही बाँकोबाट लैजा होइन, रिजर्भ आउँछ। 8000को रिजर्भलाई 7000 6000 भन्दे, घरमा 6000 दे, 2000 गोजीमा हालिदे।
अब
यो भाले खुब हिरोनीसँग पल्केको होला, हिरोनीको चिलचिलीको
अति भयो भने अब यस्तै गर्ने हो नि त।
आम्मामा
उताबाट 3000 त उयो जनकपुरको 3000 रिजर्भ आउँछ, त्यो म लान्छु 3000।
त्यो दिएकै छैन।
आम्मामा
फाल्टो मान्छेले त्यहीँ पुगेर आएको 2000 2500 दिनुहुन्छ, मैले 1000 माग्दा पनि।
त्यस्तो फाल्टो मान्छेमा दाँत दिने हो?
अनि घरमै झन् आफू म किन,
यो
आम्मा।
नबोल्नु भन्नु, अघि के बोल्नु लाग्छ मासला तान दिएर आइहाल्छौ
भाग भाग त भाग, त्यो अति बोल्नु थाल्यो तेरो आमाले।
साला।
अनि मलाई त पैसा चाहिँदैन,
होइन, कस्तो सानोतिनो कुरोमा अब ल्याङ ल्याङ ल्याङ, तँलाई पैसा चाहिएर ल्याङ ल्याङ गर्दा मसँग हुन्छ?
सोल्टी डायलग भेटिन्छ
त्यही त भन्दैछु मैले उताबाट
पैसा त
फेरि।
यहाँको उयो गरेको।
निकै चेप्चिस त कुन तेरो तरुणलाई दिनु थालेको छस् कि क्या हो? कुन तेरो तरुणलाई दिनु थालेको छस् कि क्या हो? कहाँ
अनि यहाँनिर यो बाउले के गरिदिनु भएको छ त भाइ? 1000को तेल हाल्दा पनि एक दिन पुग्दैन। त्यो भनिदिनु भनेको होइन मैले,
यो योसँग त 6 महिना त्यसको बुढी टिक्दैन है, यस्तो खालको कालो आन्द्रे बेउरा गऱ्यो भने।
यस्तो खालको कालो आन्द्रे बेउरा गऱ्यो भने।
5-10 रुपियाँ आमासँग त हिसाब खोज्ने।
तपाईँ पनि त मसँग खोज्नुहुन्छ। आफै भन्नुभएको होइन हिसाब र किसाब क्लियर गर्नु।
नहाँसाइ
नहाँसाइ।
बेउरा,
हिसाब र किसाब पिसाब आफै क्लियर हुनुपर्छ भनेको होइन चोटी। अहिले आएर फेरि माग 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 भाइ माग,
माग्दिनँ उताको 3000 अब मेरै एकाउन्टमा हालिदियो भन्दैछ त।
चारो लिएर आइज।
पेट्रोल लाउने पैसा, पेट्रोल लाउने पैसा दिनु भन्न, चाँडो त्यतिकै त आउँदैन।
सुँगुरलाई चारो पनि दिएकै छैन बिहानदेखिको।
त्यही भएर घरै बस्नु मन लाग्दैन मलाई अब।
जा विदेश,
ल भएको एउटा छोरा पनि घर बस्नु जान्दै मन लाग्दैन अरे। ला ला
घरमा बस्ने उमेर पनि होइन अब।
दियो त नि, कडाइ भेटिस् त भाइ। जा छोडेर जा जा।
भोलि त म्याजिकै कुदाउनु पऱ्यो।
ओइ ओइ तेरो 200 उडाए।
ए उडाउँछु त 200 यता न उता 200 त।
अहिले 200 माग अनि अहिले 500मा अनि अहिले यता र उता सबै टाक्का टुकुन जोडेर हिसाब पो खोज्नु खोजिराखेको।
यसले
यहाँले 200 पनि यहाँ कहाँबाट पाउनु? यहाँ 200 यहाँ 400, 5 किलो दाना, 5 किलो उयो लिएर आइज।
प्रेसर हेर त।
अनि केमा जानु म चाहिँ?
जा विजय, ऊ आन्टीको साइकलमा। यस्तो नाथे जसले खान गर्छ उसैले खान्छ भोलि पर्सि।
ए मैले कमाएर ल्याउँदा चाहिँ
लु कमाएर पनि नले, चाहिँदैन पनि तेरो कमाएको। मान्छेले लाख लाख आमालाई माथि सोफा सेटमा राख्दा त कमाएको कुरा गर्दैन, 2.5-3 रुपियाँ
सोफा सेट। सोफा स्याट
त्यस्तै कुरा गर्नुहुन्छ भने त अरूले पनि त छोराहरूलाई 500 1000 दिएको कुरा गरिदिनुहुन्छ।
कमाएर ल्याएर
तपाईँ एक महिना अगाडिको 500 रुपियाँ दिएको कुरा गर्नुहुन्छ।
उयो नबोलाइ मसँग त मेरो अगाडि देखाइ नपर बरु गइहाल्छ झोला बोकेर।
गइहाल्छ झोला बोकेर।
उयो ल्याइदिए।
अहिले फेरि ओए, अहिले फेरि भन्ला फेरि।
मलाई यस्तो खालको छोरा चाहिँ ठ्याक्कै मन पर्दैन, जस्तो मलाई मन पर्दैन त्यस्तै। ल 5 किलो चापटले होइन,
तपाईँको मात्रै मन हो त, तपाईँलाई मात्रै हिसाब चाहिन्छ, हरेक कुराको हामीलाई चाहिँदैन।
5 किलो चापटले 5 किलो चिउराको ढुटुले होइन, बोरा बोकेर जा।
जान्छ अब काठमाडौँ पठाउ गर्दै उसको
अनि दानाले
पवन भान जस्तो 2 दिनमा फर्केर आइज फेरि।
60 रुपियाँ कि कति पर्छ हौ दानालाई, कि 70 पर्छ?
ल यहाँ आमा छोराको हिसाबै मिलेन। ओ फका न, फकाएर माग न मुला। ए आमालाई फकाउनु सक्दैनस्?
मेरो बुढीले हाल्छ नि त।
मेरै बुढीले हालिदिन्छ बरु भन्दैछ यसले। लु कल गर्दा लु एक कल। के भन्दो रहेछ?
5 किलो दानाले 5 किलो चापट 5 किलो चिउराको भुटो दिनु भन्नु।
ज्यानमाया कता छौ
सुँगुरले मसिनो सुँगुरलाई दाना भन है, जा पैसा उफ्रिन्छ होला।
भन्नु लु। ओए भनिहाल न छिटो मागिहाल न
5 किलो चामल, 5 किलो उयो।
को
तेरो ज्यानमायालाई।
ऊ त उयो लगेर जा है आन्टीको साइकल, अनि त्यहाँ बोरा लगेर जा, दिँदैन प्लास्टिक।
पर्छ है भनेर
दिनु नि त अनि 500 रुपियाँ छुट्टी। एक्लो छोरो त्यही पनि।
त्यही त भनेको,
ए तिमी नबोली राख है, तिमीहरू उता पर पर जाऊ, सर टाउको दुखिरहेको बेलामा
एउटा छोरा हो, एक्लो छोरो छुट्टी। एक्लो छोरा दिनु सकिँदैन।
त्यही त,
गइहाल है, उता उता उठेर गइहाल है। र मलाई दिमाग यहाँ
म भए 500, म 1000 माग्ने बित्तिकै दिन्थेँ। एउटा छोरा त पनि एक्लो छोरा। भोलि गएर यसले हेर्नु पर्दैन
त्यही त भनेको।
मलाई हेर्नु पर्दैन कसैले पनि,
छुट्टी।
यो घमण्ड हेर्छु नि म कहिलेसम्म टिक्छ।
अँ त्यही त,
मलाई हेर्नु पर्दैन।
मान्छे भएर घमण्ड कहिले पनि गर्नु हुँदैन।
हो एकदम सही कुरो गरिस् भाइ।
त्यही माथि आफै जन्माएको छोरालाई घमण्ड गरेर काम हुन्छ?
हो सही हो, सही
अर्काको छोरालाई देखाएको घमण्ड भएको होइन।
अन्त सही हो, सही
अहिले मुख छाँटो लगा नलगा मासला तेरो अनुहारभरि अहिले आएर म यस्तो बाउलो भएको मलाई छोरा मान्छे मन पर्दैन ठ्याक्कै।
सही भाइ। यसलाई यार राख्नु। ल ल ल ल ठिक छ त।
हेलो,
माग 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 ओइ माग माग छिटो।
कहाँ छु फोन उठाउँदैन,
यस्तो खालको छोरा मान्छे त काम दिँदैन, बुढीले रुङ्दैन भन्नुहोस्।
कोही बनाएर
बिर्सिस् के के भन् त?
हजुर
सोल्टी कति कति 3-4 केजी उयो चापट, 6 केजी 5 उयो खुदी।
घरमा
खुदी होइन,
टेन्सन भयो क्या।
5 किलो चापट, 5 किलो दाना अनि 5 किलो चिउरा भएन हो।
500 रुपियाँ पनि पत्याउनु भएन आमाले।
अनि कता नि
हो त, अनि
म।
500 रुपियाँ हाल्दैन
काम भइगयो त नि सही।
लाज शर्मा केटीको पैसा माग्ने लाज शर्मा हुँदैन साला नामर्दे।
अनलाइनमा छैन। क्यास छ
त्यो दिने पनि कुन चाहिँ हो?
मेरो बुढी।
मेरो बुढी।
लाज शर्मा हुँदैन मासला माडा। कुन चाहिँ अर्काको छोरीहरूलाई ठग्दै हिँड्छेस्
हेलो, तेल हाल्नु पर्यो भनेर
तेरो मुताल।
काम हुँदैन। अनि यहाँ बाइकमा तेल नमिलेको पनि फ्याल्दै फ्याल्दै पैसा
म त यो चाहिँ घरमा भयो भने त यति रिस उठ्छ हौ घरि।
एक्लो छोरालाई पनि कति हेप्यो क्या सुड्डीले।
आमा बाउकै अगाडि लाज शर्मा छैन।
ल
ठिक छ त, पछि उसले कमाएर दिन्छ त।
अनि यहाँ छैन क्या बाइकमा तेल
के हेरेको खाउँला जस्तो गरेर
तिमी चाहिँ नउस्काऊ अहिले फेरि
अहिले छुट्टी।
कहीँ जाने हुनुपर्छ त, छैन भने त सक्यो त त्यसले।
तिम्रो अहिले म यस्तो खालको छ पाङ्ने।
ल साथीहरू ब्याटल खतरा छ है, यो धेरै पछिको ब्याटल हो आमा छोराको। दिनु क्या दिनु, 500 रुपियाँ दिइहाल्नु छुट्टी।
तिमी नबोली राख है प्रकाशे।
यस्तो छ्यार छ्या एउटा छोरालाई एक्लो छोरो एक के परे के भन्छ के भन्छ हिन्दीमा बारिस के अरे के भन्छ अरे भन्न न।
छु भन्छ त
एक्लै बारिस।
एक्लै बारिस।
ए वारिस। एउटा छोरा, एउटा छोरा मात्रै। अब सुटीहरू पो भन्नु थाल्यो त। हेर भाइ, बरु आमालाई फकाएर हुन्छ कसरी हुन्छ 500 रुपियाँ माग।
ए चाहिँदैन अब त,
चाहिँदैन? तेरो
मलाई मेरै दिदीले हालिदिइहाल्छ।
मेरै दिदी हिजो अस्ति जाउँ तेरो छोरी, उसको मात्रै छोरी भन्थ्यो त, अहिले फेरि मेरो दिदी भन्नु थाल्यो। सगुने तँलाई जोत्नु आँट्यो यसले फोन गरेर।
के चाहियो भने हालिदिइहाल्छ नि उसले।
फोन गरेर हुन्छ कि म्यासेजमा हुन्छ, तँलाई जोत्न आँटेको थियो सगुन हेरे।
अघि उसले आफै खर्च हालिदिनु पर्छ भन्दै थियो, मैले पर्दैन भने।
ए ल
त्यो नखर मौरीको पनि
आम्मा, फेरि त्यता पनि भेट्यो यसले।
किन त
विदेशको छोरी, विदेशमा भएको छोरीलाई सुद्धा छोडेन सुन्टीले यहाँबाट हेर न, नकर मौरी ल के मौरी भन्नु थालिसक्यो।
अर्काको दिदीलाई जे पायो त्यही नभन्दा हुन्छ नि।
आमा बाउको दुःख चाहिँ नबुझ्ने हरामजादे हरामीहरू।
हो नि त, अर्काको दिदीलाई अरे।
खन खन पैसा कमाउँदा मात्रै दुःख बुझेको हुन्छ।
अनि पैसा त हो त सबैभन्दा ठुलो।
पैसा मान्छे संसारकै घिनलाग्दो, संसारकै घिनलाग्दो भन्छ, पैसा चाहिँ नकमाएको।
सालेलाई अहिले पैसाकै निहुँमा बाँध्दैछिस् होइन? पैसा भए पैसाकै निहुँमा बाँध्दैछिस् होइन मसँग छैन भन्दा पनि।
अहिले तपाईँलाई पनि के अब संसारकै घिनलाग्दो आमा भन्नु, पैसा नदिएन।
तैँले तेरो झोला बोकेर जा।
तै पनि त संसारकै घिनलाग्दो आमाले पैसै नदिने।
संसारको घिन लाग्दा भएर पैसै नदिने। हे तेरो 200 रुपियाँ पनि गुम त केटा।
चाहिँदैन, मैले त्यस्तो उयो गरेर दिएको पैसा।
अब रिजर्भ हान्दै।
रिजर्भ हान्दै अब त गाडीमै जाँदिनँ
कस्तो जाने भयो रिजर्भ हानेर 5-7 हजारको 5 हजारको ल्याइँदैन भयो त।
म, गाडीमै जाँदिनँ अब। हेरौँ न कति दिँदा अन्त थाहा हुन्छ। मैले झन् भात सात नखाइकन घरमा हुन्छ।
भाइ तँलाई हे हेर्न एक्लो छोरालाई पनि हेर्छ यसरी।
उम्रिनु पर्छ नि त टुसा घरमा।
ओइ तँ त एउटा मात्रै छोरा होइन त?
कहाँ म छोरा हो, भेटाएर पालेको हो अनि छोरा भएको भए त दिइहाल्नुहुन्छ।
एउटा छोरा भएर पनि तँलाई नदिएको आमाले 500 रुपियाँ।
भेटाएर पालेको यस्तो हुन्छ त। रहरले जन्मेको भए पो, मिस्टेकले जन्मेको अनि यस्तै हो।
मिस्टेकले जन्मेको।
रहरले जन्मेकोलाई त खाइ नखाइ गरेर हरेक कुराहरू पुरा गरिदिइहाल्नुहुन्छ। मिस्टेकले जन्मेको ए
ओइ अलि यता आएर गनगन गर, फेरि अलि ढुङ्गा तेरो ब्याग फुट्ला। बिचरा एउटा छोरालाई के गरेको होला यस्तो, एउटा छोरा त्यही पनि।
उसलाई चासै दिएको छैन।
हेर एउटा छोरा
बिहानदेखि चापत लेख्न भन्नु
अब एउटा छोरा हिँड्यो बतासिएर, बिचरा एउटा छोरा हिँड्यो बतासिएर। रिसाएको लास्ट भेट्यो त्यसले,
त्यो पनि सुन्ने चाहिँ के यार बेउरा
कान्छा छोराले भेटा त नि,
के हेलमेट
देवर।
जेठा छोराको रिस कान्छा छोराले भेटायो त हौ।
ए यहाँ 200 माग्दा चाहिँ ग्याङ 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 गरेको।
यसले गुनासो अब बाउसम्म पुऱ्याएको साथीहरू यसले।
कहाँ जानु नि, कहीँ न कहीँ यहाँ। हजुर। अनि अलिअलि त स्टार्टै भएन क्या, अघि दमक गएर आएको कि 500 रुपियाँ थप्यो, 500 रुपियाँ तेल हालेर दमक गएर आएको, सेल्फी रोड आउँदा सक्यो। 500 ल 500 दिनु अहिले।
ह्याप्पी भयो हेर्न फेरि, ह्याप्पी भयो।
पैसा त भयो कि पेट्रोल पम्पै पुग्दैन क्या गाडी।
मिलेन तेरो आमाले, तेरो आमासँग सल्लाह मिलेन, बाउसँग मिल्यो अब।
बाउलाई त माग्दाखेरि दिँदैन।
ल साथीहरू, यसले फाइनल्ली यसले बाउसँग कल गरेर हो भने सल्लाह मिलायो। के अरे आमा?
कति चाहिँ भन्नुपर्ने
के छ
तेरो बाउको उयो
तेरो बाउको उयो।
के
पानी तता भनेको छैन हौ।
तेरो बाउको उयो उयो चाहिँ के हो?
दसचोटि भन्नुपर्छ, दसचोटि भन्नुपर्छ। म त अचम्म लाग्छ हौ, यो बुढो भइसक्यो।
साथीहरू को को कसो घरमा यस्तो हुन्छ है, हाम्रोमा पनि कहिले काहीँ हुन्छ। त्यो खासै त होइन,
तेरै भएर मात्रै हुन्छ यस्तो भनेको, नटेर्ने तै मात्रै हो।
सधैँ त होइन, कहिले काहीँ त हुन्छ होइन। अब यहाँ नजर नलागोस् भनेर झुन्डाइरहेछ दुनियाँ, नजर लगाएर बिहान बिहानै गाली खाइरहेछ।
टेर्नु पर्यो नि त भनेको।
आफ्नै आमाको नजर लागिरहेछ हेर न, यो के काम दिएन ट्याट तर्ल्याङ तर्ल्याङ तर्ल्याङ
पानी तता न अलि त्यो ममता त अघिदेखि भन्छु, दसचोटि भइसक्यो भनेको।
तताउनु खोजेको त नि,
खोजेको मैले पनि हुन्छ, गर्नु पर्यो नि।
गर्नु खोजेको त्यत्रो झन् आफै अनि उता उता कता कता हिँडिरहन्छ नि।
पाठालाई बडो यता
5-10 वर्ष हराइनछु भने त भन्नु न, विदेश गएपछि त्यतिखेर जान्नुहुन्छ।
भन्दैछु त हौ, छोरा उतै राम्रो हराओस्, राम्रो काम गरेर हराओस्, पैसा आओस् भइगयो।
पैसा आओस् भइगयो।
अहिले त संसार पैसा, पैसा बिना पैसा हुँदैन त।
ए
माया प्रीति भन्दा पनि पैसै ठुलो अरे अहिले, थाहा छैन तँलाई?
कुरो त ठिकै पो गर्नुभयो कि मेरो आमाले। म त ठिकै ठिकै पो लाग्दैछ त हौ साथीहरू, यो कुरो साँच्चै साँच्चै ठिकै हो त यो कुरो? ल बिच कमला पो उठाएछ, साँच्चै ठिक त हो, ठिकै हो त यो कुरो? भनिदिनु पऱ्यो क्या।
माया प्रीति भन्दा पनि पैसै ठुलो छ। अनि त्यो माया प्रीतिले थाम्छ र पैसा छैन भने?
अहिले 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 अब
भात के अरे संसार मायाले अडिएको संसार अरे। त्यसका बाउको एकछिन भात खानु नपाओस् त, त्यो मायाले अडिँदो रहेछ कि भातले अडिँदो रहेछ संसार।
कुरो चाहिँ सही नै निकाल्नु भएको है साथीहरू मेरो। मायाले संसार थाम्दैन। ल साथीहरू, म चाहिँ यहाँ हाम्रो पुन्टेलाई हक छान्नु लिएको छु। यसलाई अब हक छान्दा मुचुक छान्छ होइन। यो चाहिँ अब जङ्गल जङ्गल कुद्नु भनेपछि यसलाई चाहिँ पुरा रमाइलो लाग्छ है। फेरि जुक्काहरू यति लिएर आउँछ। अनि यो हाम्रो आँपको बोट छ साथीहरू, यस्तो दामी दामी आँप फल्छ यहाँनिर होइन। एउटा यो बाटोको छेउमा भएर होला, एउटा हुनुहुँदैन क्या, हानिदिइहाल्छ क्या सबै बाटो हिँड्नेले। कम्ती फलेको छैन, एउटै छैन। ए यो माथि एउटा छ, यहाँनिर एउटा अड्केको छ। ए होइन, यत्रो छ एउटा, यत्रो यत्रो फल्छ, सबै हानिदिइहाल्छ। ए अब चाहिँ गयो है यो हक्नु, पर जान्छ साथी हाम्रो यो पुन्टे चाहिँ। यसको त्यो बानी चाहिँ राम्रो छ क्या, अरे झ्याराक झ्याराक पो गर त हौ, घर वरिपरि हग्दैन, पर जान्छ। आयो अब हगेर आइज है पुन्टे, जाउँ है, आऊ ओइ पुन्टे ओइ हिँड जाउँ, आऊ आऊ छिटो। यसले पत्ता लाउँछ कि लाउँदैन साथीहरू, मैले दाहिने हातमा राख्छु ल। पुन्टे यहाँ आऊ त, पुन्टो ओ यहाँ आऊ न, यहाँ आऊ त लु, यहाँ अगाडि आऊ न, यता अगाडि आऊ न, अगाडि यहाँ आऊ त यहाँ। लु कुन हातमा छ भन त, लु भन त कुन हातमा छ, कुन हातमा छ भन न, छिटो भन न कुन हातमा छ, छिटो न देखाउ न, यता उता यहाँ यहाँ आऊ न, यहाँ अगाडि आऊ न, कुनमा छ लु, कुनमा, यो कुनमा भन, कुनमा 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 छ भन न, ओइ कुनमा छ भन न, देखाउ न छिटो छिटो देखाउ न कुनमा, यहाँ हातमा देखा न कुनमा छ? ओ यसमा छ, यसमा कुनमा भन त, कुनमा छ, कुनमा छ भन न, कुन कुनमा छ भन्न, कुनमा? ए यहाँ हेर, हेर, ए कुनमा छ भन त, कुनमा छ भन्न, कुनमा, कुनमा, कुनमा? यसमा, यसमा कोही फेरि भन त। ए मेरो पुण्य कति जान्ने हौ। जाउँ ल, जाउँ अब, जाउँ घर, अब घर जाउँ ल, जाउँ अब, जाउँ होइन घर, घर हिँड्न ल। अब आमा भएकोमा सिधै जान्छ पो त फेरि। ए खानु न खानु, फुकान्छी खानु प्लिज।
खाँदैछु हौ। यता नहेर न मेरा पुन्टा मुहारमा सुकाएर जाएछ।
यता नहेराउन हौ भने। खानु न के फुकान्छी खानु।
उठ्छ होला भनेको त।
चिसो पानी खाँदैन? चिसो पानी खाँदैन खान भित्र दिउँ। अब माइत टाढो छ, टाढोको माइतमा अब त्यही हो, चिसो चिसो।
आज चाहिँ मुखमा भएर आएको यो।
ओहो साथीहरू, यहाँ त अर्ग्यानिक पाएछ त हो नि। अब कहाँबाट यस्तो अर्ग्यानिक यहाँ आयो?
बेमारले ल्याइदिएको हौ।
ओ my goodness, के हो नि यस्तो अर्ग्यानिक, खाइदिनै पर्ने हामीले नि।
उयो हेर त भुत्ला। सानो सानो भयो हौ, अति ठुलो जति त्यो हो पठाएँ।
ल साथीहरू, यो चाहिँ हाम्रो फुपू कान्छीकोमा टक्क फलेको काँक्रा है। फेरि तपाईँहरूलाई मनपर्छ भने आउनु होला।
आफ्नो लु
हिजो जस्तो भिडियो बनाऊ न भनेको नि मैले।
केमा
कता राम्रो तन्द्रङ तन्द्रङ झुन्डेको थिएन हो।
कसले लगाउने,
काठमाडौँ पठाइदियो नि हेर यत्रो
खानु न,
कसलाई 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 लग्दै हो?
खानु दिँदैछ बुहारीलाई।
त्यही
ए ल साथीहरू, यत्रो यत्रो फलेको छ त्यहाँ फुपू कान्छीकोमा काँक्रा। आमा एक्लै यसलाई काट्नु त, आमा काट्नु ल दामी।
खाऊ न हो नि। त्यो जितेलाई पनि लगिदिएको।
काटेर खाऊ,
नुन खोर्सानी चट्ट मोलेर।
अब नुन लाउनु र आलुमा।
नलाउनु।
ल साथीहरू, यो अर्ग्यानिक कसैलाई चाहिन्छ भने भन्नु होला। केजीको कतिले दिने अरे तिमी? गोटाको कति? 500?
सुन छ नि।
गोटाको 500? ल गोटाको 500 अरे साथीहरू। भाइलाई माया गरेर ल्याइदिएको अरे क्या फेरि काँक्रा दिदीले।
होइन
यो चाहिँ हाम्रो
महँगो इँटा
होइन, पैसा दिन्छु नि।
फुपू कान्छीको फलेको काँक्रा टेस्ट गरौँ कस्तो रहेछ ल।
पैसा पर्दैन के। यहाँ हाम्रो पहिला बाख्राको खोर बनाएको इँटा कता गयो? ए
मैले 50वटा लगेको छु, 49वटा लगेको छु हौ। त्यो पैसा दिएकै छुइनँ।
दामी थपौँ थपौँ
अब थपौँ क्या हो? ती तिनवटा लाग्छ, लाइन लाग्छ कि यति र उति यति र यति कान्छी।
ल
आम्मा, म त कम्ती कम खाँदैछ
होइन
यहाँ हेर, यहाँदेखि उ त्यो जति
नखाने मन पर्दैन, मन पर्दैन अरे साथीहरू हाम्रो बाबुलाई।
टोकिसकेको कसरी अनि?
होइन, कस्तो बानी हौ उहिले क्या यस्तै हाम्रो पनि कम्ती फल्थेन आमाहरूको होइन। केटाकेटी के बुद्धि होला, खाइराखेको छ र पनि यत्रो दुईवटा टिपेर लग्यौँ होइन, दुईजना कि तिनजनाले खाइ नसकेर त्यतै फेरि घरमा ल्याउनु नि उतै फ्याँकिराखिदिएर आयो।
एमा के खाने हौ
म त बिहानको तरकारी र उयो खान्छु,
बिहानको तरकारी के चुरा?
चिउरा चिउरा। अँ
हामी चाहिँ के खाउँ?
बाउ छोरा के खान्छ कुनि, म त खाएर अब
कुन चाहिँ के खाने तिमी? तिमी चुरा खाने कि हो? तिमी चुरा खाने कि माम खाने? चुरा खाने कि माम खाने? म त भा खोइ खोइ भनेको। नमस्ते गरिदिनु न त, नमस्ते गर्दा त, नमस्ते गर्दा नमस्ते नमस्ते। गुड बोय। कति ज्ञानी छ हौ हाम्रो पुन्टु नि, कति ज्ञानी छ हाम्रो पुन्टु केटा।
त्यो आँखाको डिल्ली न किर्ना छ टोकिदिए निकालिस्।
अघि निकालिदिएको। अँ किर्ना त म त फेरि देख्नु सक्दिनँ नि त होइन पुन्टु नि, पुन्टु नि, पुन्टु। अब बा छोड बानो भने रक ए छोडिदियो भने रक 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 गरेर कहाँ गएर हिलो हिलो भएर आइहाल्छ नि। ल खोइ के खाने, के खाने? ल साथीहरू, फाइनली रात पनि पऱ्यो होइन, फाइनली रात पनि पऱ्यो।
चिउरा पनि यति नै रहेछ है, चिउरा पनि लिएर आऊ।
म चाहिँ अब टक्क टाउको साउको धोएर होइन अलिकति ह्यान्डसम भएर कपाल सपाल टक्क बसिरहेको छु मिलाएर।
कहाँ गर्नु आँटिस्?
अनि अब यो मेरो कपाल कस्तो खालको काट्दा चाहिँ राम्रो देखिन्छ होला, कमेन्ट पनि गरिदिनु होला साथीहरू होइन।
धेरै
आजलाई चाहिँ बाई बाई,
थोरै रहेछ, लिएर आऊ है।
See you on next vlog. See you on next vlog. Thanks for watching. Jai Nepal and have a good night.